नमस्कार दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। संयुक्त अरब इमिरेट्सका उपप्रधानमन्त्री तथा विदेश मन्त्री शेख अब्दुल्लाह बिन जायद अल नाहयान अहिले नेपालमा छन्। उनको नेपाल भ्रमण र आज हुने भेटवार्ताका बारेमा थप अपडेटका साथमा हामी यहाँहरूमा आज उपस्थित भएका छौँ। उनी हिजो साँझ नेपालको दुई दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आइपुगेका हुन्। युएईका विदेश मन्त्रीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, परराष्ट्र सचिव अमृत बहादुर राई र मन्त्रालयका अन्य वरिष्ठ अधिकारीहरूले स्वागत गरेका थिए। शेख अब्दुल्लाहका साथ विदेश राज्य मन्त्री अहमद अली मोहम्मद अल सयेग, आर्थिक तथा व्यापार मामिलाका सहायक मन्त्री सईद मुबारक रसिद अल हजेरी, ऊर्जा तथा दिगोपन मामिलाका सहायक मन्त्री अब्दुल्लाह वलाला र युएई सरकारका अन्य वरिष्ठ अधिकारीहरू पनि सहभागी रहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार युएईको टोलीले प्रधानमन्त्री केपी शर्मा ओली, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी लगायतका उच्च पदस्थ नेताहरूसँग भेटघाट गर्नेछन्। उनले प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको नेतृत्वको प्रतिनिधि मण्डलसँग पनि औपचारिक द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। उपप्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डल आजै अपराह्न युएई प्रस्थान गर्ने कार्यक्रम छ। युएईका विदेश मन्त्री आउँदा नेपालकी समकक्षी डाक्टर आरजू राणा देउवा भने बैंककमा रहेकी छिन्। शेख अब्दुल्लाहको यो भ्रमण नेपाल पछि पाकिस्तान र श्रीलङ्का पनि पुग्ने कार्यक्रम रहेको छ। युएई हाल नेपालको प्रमुख वैदेशिक रोजगारी गन्तव्य मुलुक मध्येको एक हो। यस भ्रमणले दुई देशबीचको आपसी सम्बन्ध थप मजबुत बनाउने विश्वास गरिएको छ।